नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यस्तै गरेर लिपुलेक लगायतका विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग चीनका लागि नेपाली पूर्व राजदूत राजेश्वर आचार्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई सर।
धन्यवाद।
राजेश्वर, अब तपाईँले नजिकबाट चीनलाई बुझ्नु भएको छ, राजदूत पनि भएर त्यहाँ काम गर्नुभयो, चीनको हरेक साइकोलोजी बुझ्नु भएको छ, चीनलाई नजिकबाट निहाल्नु भएको छ। पछिल्लो समय हाम्रो प्रधानमन्त्री, हुन त अब राष्ट्रपतिको निमन्त्रणा थियो, यद्यपि अब उहाँको नभ्याउने कारणले गर्दाखेरि प्रधानमन्त्री जानुभएको अवस्था रह्यो। केही दिन हामीले हेऱ्यौँ, प्रधानमन्त्रीको सम्बोधनलाई पनि हेऱ्यौँ, त्यस्तै गरेर चाहिँ चिनिया पक्षसँगको चाहिँ उहाँको कुराहरूलाई पनि हामीले चाहिँ सुन्यौँ। हाम्रो तर्फबाट उहाँले चाहिँ लिपुलेखको विषयलाई चाहिँ स्ट्रङली त्यो फोरममा उठाउनु भयो, फेरि एकपटक राष्ट्रवादी छवि चाहिँ उहाँले चाहिँ बनाउनु भयो लगायतका चर्चा यति बेला छ। तपाईँको एनालिसिस चाहिँ के हो आजको दिनसम्म आइपुग्दाखेरि यो भिजिटलाई लिएर?
अब यो चाहिँ के छ भने एउटा सन्दर्भ परेर प्रधानमन्त्रीजी जानुभयो, यो बाइल्याटरल भिजिट होइन, एउटा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको जुन समिट हुँदै थियो त्यो समिटमा जाँदाखेरि एउटा चीनले पनि सौहार्दता देखाएर नेपाल र चीनको बिचमा चाहिँ उहाँको प्रेसिडेन्टसँग हाम्रो प्रधानमन्त्रीजीको चाहिँ भेटघाट भयो। र त्यो बेलामा अहिले जुन इन्डिया र चाइनाले गत हप्ता मात्रै भनौँ यो 3 गते होइन 19 तारिकमा जुन इन्डियामा चाहिँ न्यू दिल्लीमा चाहिँ लिपुलेख पास भएर व्यापार गर्ने र यो पिलग्रिमेजहरू तीर्थ गर्ने मान्छेहरू चाहिँ आवत जावत गर्ने यात्रुहरूलाई चाहिँ सुविधा दिने भन्ने कुराहरू थिए।
हो,
र त्यो लिपुलेख हाम्रो क्षेत्र भएको हुनाले सायद उहाँले विशेष भेटघाटको परिबन्ध भयो। त्यो चाहिँ एउटा सुखद पक्ष हो। र त्यसमा हाम्रो प्रधानमन्त्रीजीले जुन अहिले हाम्रो बेजिङको राजदूतावासले निकालेको विज्ञप्ति र हाम्रो परराष्ट्र सचिवले भनेका कुराहरू जुन आएका छन् त्यो चाहिँ एउटा सकारात्मक कुरा छ। र हाम्रो पक्षबाट प्रधानमन्त्रीजीले चाहिँ चीनको सर्वोच्च तहमा यो
त्यही त, सर्वोच्च तहमा एकैचोटि राख्न मिल्छ कि मिल्दैन, अथवा त्यो प्लेटफर्मलाई हामीले भरपुर प्रयोग गऱ्यौँ भनेर भनौँ।
होइन, अब अहिले समय नै भएन अरू चिज गर्नलाई। सायद मेरो समय भएको भए मेरो चाहिँ दृष्टिकोण के हुन्थ्यो भने यसलाई एउटा चाहिँ विशेष यहाँबाट प्रतिनिधि पठाएर एउटा डेलिगेसन जस्तो केही एक्सपर्टहरू 2, 4, 5, 6 जनाको चाहिँ पठाएर त्यहाँको सम्बन्धित विभागमा या मन्त्रालयमा यसको बारेमा छलफल गर्ने, यो चीनले चाहिँ यसमा कसरी चीनको यस्तो किसिमको धारणा भयो, किनभने त्यो लिपुलेख नेपालको स्वामित्वको एउटा भूमि हो भन्ने कुराहरू चाहिँ योभन्दा अगाडिका घटनाहरूले पनि चीनले पनि कमिटमेन्ट गरेको छ।
भूमि हो, हाम्रो भूमि हो।
चीनले पनि त्यसको बारे हामीले अहिले
हामीले कूटनीतिक नोटै पठायौँ नि दुईटै मुलुकमा, विगतमा पनि सुशील कोइरालाको पालामा पनि त हामीले पठाएका थियौँ नि।
10 वर्ष अगाडि पनि हामीले पठाएका थियौँ। त्योभन्दा अगाडि तपाईँलाई म एउटा सम्झना गराउँ, म राजदूत भएको बेलामा पनि अब यो त अलिकति 20-22 वर्ष अगाडिको कुरा भयो, त्यो बेलामा पनि कालापानीको इस्युहरू उठेको थियो नेपालमा। र अनौपचारिक कुराकानी हुँदाखेरि चाहे एमएससीमा भनौँ अथवा चाहिँ चाइनिज फरेन मिनिस्ट्रीमा कुराकानी हुँदाखेरि मेरो काउन्टर पार्ट जो चाहिँ अहिले केही परराष्ट्र मन्त्री हुनुहुन्थ्यो वाङ यी, म जाँदाखेरि उहाँ एसिस्टेन्ट फरेन मिनिस्टर हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दाखेरि प्रसङ्गवश उहाँहरूले सार्कको बारेमा इन्ट्रेस्ट राखेको र सिक्किमको बारेमा उहाँहरूले इन्ट्रेस्ट राखेर मसँग केही संवादहरू भयो। अनि त्यही बेलामा मैले उहाँहरूलाई के भने भने तपाईँहरूको ठिकै छ, तपाईँहरूले आफ्ना कुराहरू सोध्नुभयो, मैले चाहिँ मेरा कुराहरू राखेँ, तपाईँहरूलाई मिल्छ भने अब यो दुई पक्षीय भारत र हाम्रो बिचको चाहिँ सीमाको विषयलाई चीनलाई इन्भल्भ गराउने कोसिस थिएन। मैले के भने तपाईँहरूलाई मिल्छ भने मलाई चाहिँ कालापानी क्षेत्रको बारेमा त्यो क्षेत्रको नक्सा छ, कुनै डकुमेन्टहरू छ, केही छ भने चाहिँ मलाई उपलब्ध गराउनुहोस् र तपाईँहरूलाई असहज हुँदैन भने तपाईँहरूको पनि आफ्नो धारणा के छ त त्यो पनि जानकारी गराउनुहोस् भनेर मैले यसरी नै यस्तो प्राइभेट टक हुँदाखेरि चाहिँ उहाँहरूलाई भने। अनि म 1998 को अक्टोबरमा गएको थिएँ। म गएको करिब 3 वर्ष पछाडि नोभेम्बर 15मा 2001मा 3 वर्ष पछाडि चाहिँ उनीहरूले, म त्यतिखेर काठमाडौँ आएको थिएँ कुनै काम विशेषले गर्दाखेरि, त्यहाँ कसैले पत्रकारले सोध्यो होला, उनीहरूको त प्रेस ब्रिफ हुन्छ फरेन मिनिस्ट्रीको, सायद सोध्यो होला र उनीहरूले चाहिँ यो कालापानीको बारेमा केही बोलेछन्। अनि म फर्केर गएपछि मैले चाहिँ त्यो थाहा पाएपछि मैले चाहिँ के छ तपाईँले के बोल्नुभयो होला मलाई जानकारी गराउनुहोस् भनेर मैले लिएँ। र उनीहरूले के भनेको छ भने कालापानी चाहिँ नेपाल र चिन भारतको बिचको चाहिँ डिस्प्युटेड टेरिटोरी हो। हाम्रा दुइटै भारत पनि नेपाल पनि छिमेकी मित्र राष्ट्र हुन्। यो दुईटा देशले चाहिँ आपसी समझदारीमा र सौहार्दपूर्ण ढङ्गले योलाई मिलाएको हामी देख्न चाहन्छौँ भनेर उनीहरूले वक्तव्य निकालेको रहेछ। त्यो त्यति यो 2001 को भन्छु।
त्यति बेलामा होइन, वानको कुरा।
र यो चिनको नोटिसमा छैन भन्ने कुराहरू होइन।
त्यही त चिनको नोटिसमा छ।
फेरि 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 अर्को कुरा के छ भने उनीहरूको चाहिँ इन्स्टिट्युसनल मेमोरी, संस्थागत सम्झना एकदम स्ट्रङ छ।
ओ डकुमेन्टेसन त्यस्तै गरेर स्ट्रङ छ उनीहरूको।
र तिनै व्यक्ति जो चाहिँ त्यतिखेर मेरो counter part assistant foreign minister हुनुहुन्थ्यो वाङी, त्यही वाङी नै आज परराष्ट्र मन्त्री हुनुहुन्छ।
वाङ यी
र विगत
भारतमा गएर
तीन दशकदेखि विगत 3 दशक करिब 30 वर्ष जतिदेखि चाहिँ उहाँ चिनको चाहिँ परराष्ट्र मन्त्रालयसँग सम्बन्धित पदाधिकारी हुनुहुन्छ र अहिले त एउटा सिनियर डिप्लोमेट उहाँ हुनुभएको छ।
त्यही त
उहाँले गएर त्यहाँ गरेको हुनाले यो चाहिँ यसको
के हो त भन्ने कुरा कि एकदमै यो एकदम एकदमै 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 इम्पोर्टेन्ट कुरा होइन।
र
उसलाई सबै थाहा छ, व्यक्तिलाई पनि थाहा छ, चीनलाई पनि, राज्यलाई पनि थाहा छ होइन, त्यो डिस्प्युटेड ल्यान्ड हो भनेर होइन।
थाहा छ,
उनीहरूको तर्फबाट डिस्प्युटेड ल्यान्ड हाम्रो हो त्यो होइन।
त्यो त हाम्रो
त्यसमा अब भारतले पनि क्लेम गरिरहेको अवस्था रहेको छ।
होइन, भारतले पनि त्यसलाई डिस्प्युटेडै भनेको छ।
विगतमा पनि थाहा छ, अहिले हाम्रा प्रधानमन्त्रीले त्यो चिजलाई उठाए पनि, त्यो फोरममा उठाए पनि उनीहरूले कति सजिलै जवाफ दिँदै कि यो भनेको चाहिँ तपाईँहरूको आन्तरिक कुरा हो, भारत र नेपालको कुरा हो, त्यसमा हामी चाहिँ सरोकार राख्दैनौँ, तपाईँहरू मिलाउनुहोस् भनेर भन्थ्यो। उनीहरूको तर्फबाट हेर्दाखेरि राज्यको तर्फबाट भन्नु त्यो जायज पनि होला होइन। तर त्यो भूमि डिस्प्युटेड हो जान्दा जान्दै पनि उसले किन सिग्नेचर गर्छ र सिग्नेचर गरेपछि पनि हामीलाई यस्तो तरिकाले फकाउँछ कि भनिदिन्छ होइन, ए ल यो विषयमा चाहिँ हामी यसलाई चाहिँ अहिलेलाई होल्ड गर्छौँ है, यो विषय चाहिँ यो सिग्नेचरलाई चाहिँ हामी होल्ड गर्छौँ, भारतसँग कुरा गर्छौँ, उसले पनि भन्न सक्दैन। अनि त्यही प्लेटफर्ममा फेरि नरेन्द्र मोदीले पनि के भनिदिन्छन् भन्दा कैलाश मानसरोवरसम्मको यात्रा पुनः फेरि सुरु भयो भनेर चाहिँ भनिदिन्छन्।
अब त प्लेन या हेलिकप्टरबाट जाने
यो कस्तो किसिमको चाहिँ यो डुअल गेम खेलिरहेको छ यो दुईटा मुलुकले हामीसँग भन्न खोजेको कि के साइकोलोजी प्ले गरिरहेछन् उनीहरूले, हामीलाई कति कम आँकेका भने कि दुईटा मुलुकले
होइन। होइन, यो चाहिँ एउटा अब भनौँ न त्रिदेशीय बिन्दु अहिलेसम्म ऊ भएको छैन, हामीले चाहिँ त्यसलाई लोकेट गरेका छैनौँ होइन, स्थापना गरेका छैनौँ। अब चीन, नेपाल र भारतको त्रिदेशीय, किनभने हाम्रो पूर्वमा पनि पश्चिममा पनि, यता ताप्लेजुङ साइडमा पनि होइन, जसलाई मेची बोर्डर भन्छ, मेचीदेखि सायद पूर्वमा पनि पर्छ होला, र पश्चिममा पनि चाहिँ त्यो त्रिदेशीय बिन्दु अहिलेसम्म ठेगान भएको छैन।
हो।
भने त्यो त्रिदेशीय बिन्दु ठेगान नभइकन यो बिचको लिपुलेख पास, त्यसमा उहाँहरूको स्वार्थ होला, व्यापारको स्वार्थ होला, तर नेपालको जमिनलाई चाहिँ नेपाललाई अनास्था गरेर अथवा नेपाललाई चाहिँ सानो मुलुक भनेर उहाँहरू फेरि सोभरेन इक्वालिटीको कुरा गर्नुहुन्छ। पञ्चशीलको दुइटै, जवाहरलाल नेहरू प्रधानमन्त्री हुँदा र चाउ एनलाई चाइनाको प्रधानमन्त्री हुँदाखेरि चाहिँ पञ्चशील 1954मा पञ्चशीलमा चाहिँ नन इन्टरफेरेन्स, नन एग्रेसनदेखि लिएर सोभरेन इक्वालिटीका कुराहरू उहाँहरूले नै गर्नुहुन्छ।
त्यही त उहाँहरूले नै गर्नुहुन्छ होइन। नेपाललाई जे गरे पनि हुन्छ भनेर कम आँकेको भनेर भन्न मिल्छ
र अर्को थप म के भन्छु भने अहिले दुइटै मुलुकको, भारतको पनि चिनको पनि, हाम्रा छिमेकी दुइटै हाम्रा मित्र राष्ट्रहरू हुन्, हाम्रा अभिन्न मित्र राष्ट्रहरू हुन्। उहाँहरूको घोषित फरेन पोलिसीको नीति के छ भने नेबरहुड फर्स्ट। चिनको पनि त्यही छ, हामी छरछिमेकमा चाहिँ राम्रो सम्बन्ध बनाउँछौँ र यो चाहिँ एउटा कलेक्टिभ विन विन सिचुएसन हुनुपर्छ।
भन्ने अझ भारतको हेर्ने हो भने त कहीँ पनि उसको विन विन सिचुएसन कहीँ पनि रहेन कि सबैसँग चाहिँ उसको डिस्प्युट।
र भारतले पनि त्यही भन्छ, भारतले पनि चाहिँ यो नेबरहुड फर्स्ट र हामी छरछिमेकमा सबैसँग चाहिँ एउटा सबका विकास सबका साथ सबका विकास भन्ने किसिमको उहाँहरूको चाहिँ नारा छ। तर यस्तो किसिमको व्यवहार एउटा छिमेकमा, अझ भारतको पक्षबाट कुरा गर्ने हो भने त भारतको ल नेपालसँग पनि यसरी फेरि फेरि यो चाहिँ घाउ बल्झाउने किसिमको कुराहरू बढ्दै गयो भने अरू कुन मुलुकसँग चाहिँ अहिले सौहार्दता छ?
त्यही त, लगभग लगभग नेपालसँग त उसको त नजिकको सम्बन्ध भन्छ। अझ अहिले भर्खर मात्रै पनि नरेन्द्र मोदीले चाहिँ विशेष सम्बन्ध भनेर चाहिँ इङ्गित गर्यो होइन, तर त्यो विशेष सम्बन्ध कहिले पनि देखाउँदैन रहेछ कि
एउटा सानो अहिले ट्विट गर्नुभएको छ उहाँले। अब यहाँ मालदिप्समा भनौँ न ल्यान्ड बोर्डर त जोडिया छैन, उनीहरूको छैन।
छ, ल्यान्ड बोर्डर छैन तर डिस्प्युट कुनै न कुनै रूपमा छ,
मालदिप्ससँग पनि ऊ छ, यता श्रीलङ्कासँग पनि, बङ्गलादेशसँग छ, पाकिस्तान।
श्रीलङ्कासँग छ, बङ्गलादेशसँग छ, पाकिस्तानसँग छ, यतिसम्म कि चाइनासँग पनि छ उसको।
अब हुँदा हुँदै नेपालसँग पनि भए पछाडि भने यसले भारतको चाहिँ जुन एउटा उदाउँदो आर्थिक अवस्था छ र उनीहरूको एउटा एम्बिसन छ युनाइटेड नेसन सेक्युरिटी काउन्सिलमा पुग्ने भन्ने कुराहरू, र कतिपय मुलुकहरूले वचन पनि दिएका छन्।
डोकलाममा त उनीहरूको त त्यहाँ त्यत्रो झगडै भयो। नेपाललाई दुईटै मुलुकले नि कम आँकेको हो भनेर भन्न सकिन्छ,
अब यो त अलिकति हेपा यो त हेपा प्रवृत्ति हो, पक्कै यो हेपा प्रवृत्ति हो र यसले नेपाली स्वाभिमानमा एउटा ठेस पुगेको छ।
गणनामै राखेन। नेपालले चाइनाले चीनले
र एकमा म यसमा थपौँ, यो सन् 2000तिर जुन बेलामा म राजदूत थिएँ, मलाई के थाहा भयो भने चीन र भारतले चाहिँ पश्चिम सीमा, उनीहरूको पश्चिम सीमा, भारतको पश्चिम सीमा भनौँ, जहाँ चाहिँ हाम्रो पनि पश्चिमी क्षेत्रको विवादित भनौँ ल अहिले होइन, विवादित क्षेत्र जुन हाम्रै हो, उनीहरूको भाषामा भन्दाखेरि यसलाई कोट अनकोट विवादित भनौँ, त्यसको म्याप एक्सचेन्ज गरे भन्ने कुराहरू मैले थाहा पाएँ म चिनमै हुँदाखेरि।
हजुर
अनि मैले चाइनिज फरेन मिनिस्ट्रीमा गएर उहाँहरूलाई सोधेँ, त्यो म्याप त मेरो देशसँग पनि सरोकार राख्छ, नेपाललाई पनि चाहिँ त्यसले चाहिँ प्रभाव पार्छ होला प्रत्यक्ष अप्रत्यक्ष रूपले, त्यो म्याप मलाई सेयर गर्नुहोस्, हामी मित्र राष्ट्र हौँ, हामीले पनि तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गरेका छौँ, म्याप मलाई दिनुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने होइन एम्बेसडर, तपाईँ हेर्न चाहनुहुन्छ भने हामी म्याप देखाउँछौँ, तर दिन चाहिँ मिल्दैन भनेर भने। मैले किन मिल्दैन, तपाईँ मलाई देखाउन मिल्छ भने त दिन, त्यो एउटा कपी गर्नलाई तपाईँलाई कुनै उ छैन, होइन हाम्रो त्यस्तै छ, के के छ भन्नुभयो। अनि मलाई यसो लाग्यो, मैले हेरेँ भने त त्यो त राजदूतले हेऱ्यो, भइगयो, हामीले देखाइसक्यौँ भनेर भन्ला, म कपी नै लिने कोसिस गर्छु भनेर मैले कोसिस गरेँ, ज्यान गएँ, उनीहरूले मलाई दिए। एक यसको म अलिकति पछि कुरा गरेर आउँछु। अनि चाइनिज प्राइम मिनिस्टरको नेपाल भ्रमण थियो 2001 को मे महिनाको 14 देखि 16 सम्म। त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तोला हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई लेखेर पनि पठाएँ, यस्तो यस्तो छ अरे, म्याप एक्सचेन्ज भएको छ, अब यहाँ हाम्रो नेपालबाट पनि उहाँसँग चाहिँ सोध्नु पऱ्यो, मलाई दिएनन्। त्यसैले मभन्दा माथिल्लो तह त परराष्ट्र मन्त्री प्रधानमन्त्रीजीहरूले यसको बारेमा चाइनासँग कुरा गर्नु पऱ्यो भनेर भने। चिनको प्रधानमन्त्री यहाँ आएको बेलामा हाम्रो परराष्ट्र मन्त्रीले कर्टसी कल गर्दाखेरि उहाँले त्यो म्यापको कुरा उठाउनु भयो, उहाँहरूले आलटाल गर्नुभयो त्यसमा पनि, okay we look into it यताउति भन्नुभयो, तर त्यो म्याप हामीले पाएनौँ। यसले मलाई, म यहीसँग जोड्छु, यसले मलाई कता कता एउटा मनमा चाहिँ शङ्का जस्तो, यदि नेपालको बारेमा त्यहाँ चाहिँ केही एउटा फिसी भन्छ नि अङ्ग्रेजीमा होइन, नेपाललाई आघात पार्ने कुराहरू नभएको भए त उहाँहरूलाई त्यो म्याप सेयर गर्नलाई केही दुविधा नहुनुपर्ने, बाधा नहुनुपर्ने, किन दिएनन्? त्यसैले मलाई अलिकति आशंका चाहिँ त्यतिखेर पनि थियो। अब त्यो कुरा मभन्दा माथिल्लो तहमा मैले रेफर गरेँ, हाम्रो परराष्ट्र मन्त्रीले नै कुरा गरिसके पछाडि त्यसमा मैले चाहिँ तिमीबाट फलोअप भएको होला भने
त्यो चाहिँ कुनै पनि लेभलबाट देखाउनै दिनै चाहेनन्।
उनीहरूले दिनु, मलाई हेर्नलाई दिन्छु भने मैले हेरेर त
भनेपछि त्यहाँ त्यस्तो के चाहिँ चिज रहेको थियो हुनसक्छ जसको कारणले गर्दाखेरि चाहिँ
अब उनीहरूले एक्सचेन्ज गरे, अब के हो नि, सायद यस्तै केही चिजहरू थियो कि जब अहिले सिरिजहरू आइराखेको छ। अझ तपाईँलाई रूपेशजी म भनौँ, यो 15मा त उजागर भयो, यो 2005मा पनि, सायद त्योभन्दा अगाडि पनि होला, चाइनाको प्रधानमन्त्री इन्डियामा जाँदाखेरि त्यतिखेर चाहिँ वेन जियाबाओ चाइनाको प्रधानमन्त्री, इन्डियामा मनमोहन सिंह हुनुहुन्थ्यो 2005मा, यस्तै जुन जुलाईमा कहिले उहाँ जानुभएको थियो। त्यो गएको बेलामा पनि उनीहरूले एग्रिमेन्ट गर्दाखेरि त्यहाँ विभिन्न सन्धि सम्झौताहरू, सन्धि नभनौँ, यो एग्रिमेन्ट गर्दाखेरि लिपुलेकको कुराहरू परेको छ कि। अनि म भर्खर चिनबाट फर्किएको थिएँ, तातै थियो। अनि मैले यसमा चाहिँ मैले मेरो आफ्नो पेपरमा मेरो कमेन्टहरू छ त्यतिखेरको कान्तिपुरमा, काठमाडौँ पोस्टमा, कान्तिपुरमा त डेफिनेटली छ, त्यो मैले नै हेरेको छु कि त्यो 2005को। र हाम्रो सरकार बोलेन त्यतिखेर 2005मा, केही पनि बोलेन सरकारको तर्फबाट। त्यो 2005 फेरि 2015मा भयो। त्यतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले प्रोटेस्ट एउटा डिप्लोमेटिक नोट दुइटै देशमा पठाउनु भयो।
नोट पठाइदिनु भयो।
त्यसैले यो नयाँ होइन र अहिले पनि चाहिँ 10-10 वर्षमा मलाई थाहा भएकै अहिले यो
त्यही त बल्झिरहन्छ के, बल्झिरहन्छ
र यो चाहिँ डेलिबरेटली किन यसरी भइराखेको छ र दुइटै देशको चाहिँ इन्स्टिट्युसनल मेमोरी एकदम स्ट्रङ छ हो कि।
छ। हो हो,
अब यो कतिपय कुरा चाहिँ पर्सनल मेमोरीमा छ, मेरो मेमोरीमा छ हो कि। त्यसैले मैले यो सार्वजनिक गर्नलाई आवश्यक पनि ठाने मेरो देशको हितको निमित्त। अहिलेका सत्तामा बसेका पदाधिकारी कुन कुन तहमा हो, उच्च तहदेखि लिएर जुन जुन तहमा सम्बन्धित पदाधिकारीहरूले यो कुरालाई अगाडि बढाउनु पर्यो। र केही कुराहरू चाहिँ मेरो पुस्तक
के हो त भनेर चाहिँ त्यसको चाहिँ जान्नको लागि चाहिँ
कूटनीतिक डायरीमा पनि यसलाई मैले उल्लेख गरेको छु। यसको बारेमा चाहिँ उहाँहरूले खोजीनीति गर्नु पर्यो र एउटा निर्क्योलमा पुग्नु पर्यो, नत्र चाहिँ यो घाउ चाहिँ सधैँ सधैँ बल्झिराख्ने भयो, निर्क्योलमा नपुग्ने।
बल्झिरहन्छ, बल्झिरहन्छ।
र
थप चर्चा गर्नेछौँ यिनै विषयमा थप। त्यो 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 निर्क्यौलमा पुग्ने भनेको के हो, कसरी पुग्ने, किनभने हामीले त पटक पटक गुहारिरहेका छौँ, भनिरहेका छौँ, चुच्चे नक्सा जारी गरिसकेपछि पनि हामी कहाँनिर चाहिँ चुक्यौँ लगायतका विषयमा चर्चा गर्नेछौँ। तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राजेश्वर आचार्य। पुनः स्वागत छ राजेश्वर सर यहाँलाई।
धन्यवाद।
अब यो विषय पटक पटक बल्झिरहन्छ। तपाईँले 2001 देखिको चाहिँ त्यो कुरा गर्नुभयो, सुशील कोइरालासम्म पनि फेरि 10 वर्षपछि फेरि त्यस्तै किसिमको चाहिँ नियति हामीले यति बेला भोगिरहेका छौँ। दुइटै मुलुकलाई थाहा छ, यद्यपि नजरअन्दाज गरिन्छ। अब ट्र्याक टु के, के गरेर चाहिँ हामीले यो कुरालाई चाहिँ उठाइरहने? हामीले चुच्चे नक्सा जारी गऱ्यौँ, हाम्रो कहाँनिर कमजोरी भयो जसको कारणले गर्दा फेरि एकपटक चाहिँ यो विषय यसरी पल्चिन पुग्यो?
होइन, अब यो नयाँ नक्सा भनौँ यसलाई होइन, नयाँ नक्सा जुन चाहिँ हाम्रो सार्वभौमिक क्षेत्र हो, त्यो क्षेत्रलाई समेटेर हामीले नयाँ नक्सा जारी गऱ्यौँ। त्यो पनि कसरी जारी गऱ्यौँ भने इन्डियाले जब सायद 2019 2020तिर त्यो जारी गर्यो उसको नक्सा, 19मा होला, 2019मा।
हो हो हो
अनि त्यस पछाडि हामीलाई पनि, किनभने हाम्रो क्षेत्र राख्यो पहिला, उसको एकैपल्टमा एक हप्तामा दुईवटा नक्सा निक्लेको छ। पहिलो नक्सामा लिम्पियाधुराबाटै कोशी काली महाकाली आएको देखाएको छ। त्यसलाई चाहिँ उनीहरूले फेरि चाहिँ रिभाइज गरेर यो काश्मीरको केसलाई 300 कति भन्छन् उनीहरूले त्यो
यो पछिल्लो समय त कपिल वस्तु पनि उनीहरूले त उनीहरूमै गाभेर चाहिँ निकालिदिएको थियो नि
निकालेको थियो। अब त्यो गरेर हाम्रो बनाए पछाडि हामीलाई पनि बाध्यता भयो। नक्साको कुरा पहिला हामीले झिकेका थिएन होइन, हामी त वार्तामै थियौँ, यसलाई सुल्झाउँ भनेर। अन्य उनीहरूले नै 98% चाहिँ बोर्डरको इस्युजहरू चाहिँ हामीले एउटा निर्क्योल गरिसक्यौँ भन्ने किसिमको कुराहरू थियो दुईवटा देशको। तर यो सेन्सिटिभ दुईवटा ठाउँ सुस्ता र कालापानी एरियाको कुराहरू बाहेकको कुराहरू थियो।
कालापानी।
र नेपालले चाहिँ के भन्यो भने एकैपल्ट सल्टाउँ, फेरि फेरि भोलि घाउ बल्झिने किसिमको चाहिँ नराखौँ मित्र। र मेरो यहाँ एउटा धारणा के छ भने हामी मित्र हौँ, पञ्चशीलदेखि लिएर दुनियाँभरका चिजहरू छन् र समस्यालाई र कहिले कहिले इन्डियाका मित्रहरूको बाहिर आएको चाहिँ जुन कमेन्टहरू छ त्यो हेर्दाखेरि चाहिँ निकै अगाडिदेखि नेपालमा चाहिँ एन्टी इन्डियन फिलिङ छ भनेर उहाँहरूले नेपालप्रति चाहिँ एउटा चार्ज लगाउनुहुन्छ, उहाँहरूको मनमा बिजेको छ अरे। एन्टी इन्डियन फिलिङ केबाट आयो भन्दा यस्तै चिजहरूबाट आयो।
हो त, कहिले के कहिले के कहिले के भइरहने नि त।
कहिले के कहिले के घोचपेच भइराख्ने, हाम्रो क्षेत्र अतिक्रमण गर्ने, हाम्रो
जब जब भारतसँग चाहिँ सम्बन्ध सुमधुर कुनै बेलामा त्यही नरेन्द्र मोदी नेपाल आउँदाखेरि नै भएको होइन र नमो मन्त्र त्यत्रो हाइप होइन, जय जयकार नै गुन्जिएको हो नि त।
त्यत्रो अब हामीले
तर के गरिदिन्छ अन्त्यमा फेरि नाकाबन्दी लगाइदिन्छ।
बिना कारण त भएको होइन। अब नाकाबन्दी गरेको बेलामा तिमीले राम्रो गर्यौ ल तिम्रो जय होस् भन्ने त कुरा भएन।
हाम्रो प्रधानमन्त्रीलाई नरेन्द्र मोदीसँग तुलना गर्न हेरेर भ्याइसकेका थिए, उनको प्रधानमन्त्री कस्ता हाम्रा प्रधानमन्त्री कस्ता भन्ने त्यतिसम्मको पिपल टु पिपलमा गइसकेको अवस्थामा
त्यसैले यो जुन समस्याहरू छ, मेरो भारतीय मित्रहरूलाई मेरो विनम्र अनुरोध छ, उहाँहरूकोमा कुरा पुग्यो भने यो समस्याहरूलाई, समस्या भन्ने त घाउ हो नि, घाउलाई राखेर अथवा रोगलाई राखेर अनि हाम्रो शरीर स्वस्थ हुन्छ।
हो।
यसको रोगको निराकरण गरौँ, उहाँहरू नै तयार हुनु पऱ्यो। नेपालले 3 पल्ट 5 पल्ट प्रोटेस्ट नोट पठाइसक्यो वार्ता गरौँ भनेर। कहिले उहाँहरू कोभिड भन्नुहुन्छ, कोभिडकै बेलामा पनि अरूसँग उहाँहरू वार्ता गर्नुहुन्छ, सन्धि सम्झौता गर्नुहुन्छ, नेपालसँग चाहिँ वास्ता छैन।
त्यही त, त्यही मान्छेले चाहिँ नेपालको हित विपरीत सन्धि सम्झौता गर्दिन भन्ने र गएर भारतमा फेरि त्यही व्यक्तिले सन्धि सम्झौता गरिदिने लिपुलेखलाई लिएर।
त्यसैले अब को उहाँहरूसँग चाहिँ प्रमाण छ भनेर भन्नु ठिकै छ त, प्रमाण राखेर उहाँका प्रमाण हाम्रो प्रमाणहरू राखेर भिडाएर हेरौँ। यदि त्यो चित्त बुझ्दैन भने एउटा थर्ड पार्टी जो हो उहाँले नै रेकमेन्ड गर्नु।
हाम्रो कमजोरी चाहिँ कहाँनिर रह्यो?
होइन, हाम्रो कमजोरी के रह्यो भने हाम्रो एउटा कन्सिस्टेन्सी भएन, इन्डियालाई पनि चाइनालाई पनि भन्ने। म भएको बेलामा एउटा गरेँ, म पछाडिका राजदूतहरूले या त्यो बेला पछाडिको नेपालको सरकारहरूले कसरी यसलाई चाहिँ डिल गर्नुभयो मलाई थाहा छैन, होइन, हामी पनि अनभिज्ञ छौँ त्यसको बारेमा। जब जब चाहिँ यो इन्क्रोचमेन्टको कुराहरू आउँछ त्यतिखेर मात्रै यो चाहिँ उजागर हुन्छ, नत्र अरू बेला हामीले पनि चित्त बुझाएर बसेका हो कि हाम्रो सरकार पनि चाहिँ यसलाई प्रायोरिटीमै नराखेका हो कि।
हुन त अब चाइनामा पनि हामीले यो हिसाबले चाहिँ उठाइसक्यौँ। सम्भवतः अब प्रधानमन्त्रीको भारत भ्रमण पनि
र चाइना योभन्दा अगाडि थिएन, होइन, विवादमा थिएन, तर अब त चाइना पनि एउटा खुलेर देखियो।
खुलेर देखियो,
यो एकपछि अर्को मैले भने मलाई नै थाहा भएको अहिले 20 वर्ष भयो, होइन, 2005 पछाडि 2005, 2015, 2025 गर्दाखेरि त तिनपल्ट त सक्सेसिभ उहाँहरूकोबाट चाहिँ त्यो भयो। यो डेलिबरेटली नै हो उहाँहरूको चाहिँ के एउटा, अब यसलाई चाहिँ फेरि व्यापारले भनौँ न, उहाँहरूको चाहिँ त्यत्रो 125-150 बिलियनको चाहिँ युएस डलरको चाहिँ ट्रेड छ।
ट्रेड छ। फेरि पछिल्लो समय अमेरिकाले लगाएको चाहिँ ट्यारिफको विषय छ होइन, यिनी यावत विषयले
ट्यारिफको कारणले उहाँहरूलाई चाहिँ एकअर्काको नजिक आउनुपर्ने कुराहरू, उहाँहरू नजिक आउनुहोस्, त्यसमा हाम्रो समस्या छैन, हामी वेलकमै गर्छौँ।
त्यसमा समस्या भएन।
तर त्यसको मारमा चाहिँ हामी जसले चाहिँ दुइटै कुनो मुलुकलाई मद्दत गरेको छ, म एक मिनट तपाईँको समय लिन्छु। चिनलाई हामीले चाहिँ खम्पा विद्रोहदेखि लिएर हिजो चिनलाई रेकग्नाइज नगर्दाखेरि चाहिँ 1971 भन्दा अगाडि यो मेनल्यान्ड चाइना, जसलाई चाहिँ वेस्टले रेड चाइना भन्थ्यो, त्यो नै प्रतिनिधित्व हो। ताइवानले चिनको प्रतिनिधित्व गर्दैन, उनीहरूले ताइवानलाई लगेर संयुक्त राष्ट्रसङ्घमा राखेका थिए। त्यसले गर्दैन भनेर हामीले सबै इन्टरनेसनल फोरममा गऱ्यौँ। अहिले पनि चिनको पक्षमा हामी इन्टरनेसनल फोरमहरूमा, युएनहरूमा चाहिँ चिनको पक्षमा भोट दिन्छौँ र अन्य शक्ति राष्ट्रहरूको विरोधमा हाम्रो मतदान हुन्छ। एकातिर चिनलाई त्यस्तो
नेपालले साथ दिएको विषय चीनले बिर्सिन थाल्यो अब।
एकातिर त्यो छ। इन्डियालाई पनि जब इन्डिया चाहिँ स्वतन्त्र भयो 1949मा, त्यतिखेर हैदराबाद, जुनागढहरू जस्ता क्षेत्रहरूमा आतङ्क भएको थियो, हामी इन्डियन पार्टमा बस्न चाहँदैनौँ भनेर उनीहरूको त आफ्नो फ्ल्याग र करेन्सीहरू पनि थियो हैदराबादको। त्यसलाई दबाउनको निमित्त इन्डियाले चाहिँ त्यतिखेरको जुन इन्डिया हो उसले अथवा सरकार भनौँ, प्रधानमन्त्री जवाहरलाल नेहरू नेपालको मद्दत माग्नुभयो, हामीले हाम्रो गोर्खा पल्टनहरू चाहिँ पठाएर उसलाई पनि हामीले मद्दत गरेका छौँ।
सर, हामी अलिकति समयको अन्त्यतिर आइरहेका छौँ। अब अहिले यो भिजिटलाई लिएर एउटा विषय पनि फेरि उजागर भइरहेको के छ भने ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने विषयमा पनि नेपालको समर्थन भनेर भनेको छ। सेक्युरिटी भन्ने बित्तिकै सुरक्षासँग जोडिएको, अब अहिले ग्लोबल पोलिटिक्सलाई हेर्ने हो भनेदेखि चाहिँ चाइनाको सेक्युरिटी कन्सर्न के हो भनेर चाहिँ यो जगजाहेर विषय नै भनेर आइरहेको छ। यस्तो अवस्थामा हामी नन अलाइन कन्ट्री हो, अझ पनि हामी सेन्सिटिभ ठाउँमा छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ यो सेक्युरिटी इनिसिएटिभमा चाहिँ समर्थन भन्ने कुरा चाहिँ यो अपाच्य भयो है नेपालको तर्फबाट भन्ने विषय पनि आइरहेको छ। यो कति हदसम्म चाहिँ सही हो अथवा चाहिँ यसलाई हामीले सामान्य ढङ्गबाट चाहिँ लिने?
होइन, यसलाई त हामी नेपाली हौँ, नेपालको सरकारलाई ट्रस्ट गर्नुपर्छ र नेपालबाट आएको विज्ञप्ति त्यो नै आधिकारिक मान्नुपर्छ। सायद ट्रान्सलेसनको गल्ती अथवा चाहिँ यो कुनै पुरानो केही अब त्यो नहुनुपर्ने थियो, तर चिनको पक्षबाट पनि केही ल्याप्सेस भयो जस्तो मलाई लाग्छ। र नेपालले आफ्नो घोषित नीति र संविधानको विपरीत गएर यो कुनै यो मिलिट्री एलायन्समा अथवा यो सेक्युरिटी सम्बन्धी सङ्घ संस्थामा डिल गर्ने त्यो हामीलाई हाम्रो होइन, यो आउनु दुर्भाग्यपूर्ण हो।
यो राम्रो होइन है।
तर नेपालले त्यसमा भाग लिएको छ अथवा भाग लिने इन्ट्रेस्ट राख्यो भन्ने कुरामा म विश्वास गर्दिनँ।
यो केही मानेलाई हेर्ने हो भने प्रधानमन्त्रीको यो भ्रमणलाई चाहिँ सफल मान्ने कि असफल मान्ने?
होइन, उहाँले नेपाललाई दुखेको कुरा, नेपाललाई अप्ठ्यारो परेको कुरा, नेपाललाई परेको पीडाको बारेमा उहाँले उजागर गर्नुभएको छ र त्यो मानेमा चाहिँ यो प्रधानमन्त्रीजीलाई धन्यवाद दिनुपर्छ र प्रधानमन्त्रीजीको भ्रमण त्यही रूपमा चाहिँ अगाडि बढोस् र यतिमा मात्रै सीमित नहोस्। भोलि यसलाई यो अब केही समय लाग्ला, यो टेरिटोरीको कुरा आजको भोलि हुने कुराहरू होइन, कहीँ बजारमा गएर किनबेच गरेको जस्तो चाहिँ सपिङ गर्न गए जस्तो होइन, केही समय लाग्ला, धैर्य राख्नुपर्छ। तर यसलाई कन्सिस्टेन्टली इन्डियासँग पनि चाइनासँग पनि यो विवाद बढाइराख्नु नजाने होइन, त्यो त पछाडिको कुरा।
उठाइरहनुपर्छ। अब ग्लोबल फोरममा चाहिँ हामी जाने कि नजाने यो विषयलाई लिएर?
अब यहाँ सुल्झिएन भने
नसुल्झिएको हेर्नु न, टाइम फ्रेमै हेर्नु न, यत्रो वर्ष त भइसकेको छ।
होइन ठिकै छ, पहिला त
2000देखि अहिलेसम्म आइपुग्दा त 25 वर्ष त यसैमा डेडिकेट गरिसक्यो, त्योभन्दा अगाडिको कुरा पनि छ।
होइन, अब यो अब त्यो त सरकारले हामीसँग भएको प्रमाण र हामीले जो व्यक्तिहरू त्यहाँ सम्बन्धित हुनुहुन्थ्यो उहाँहरूसँग भेटघाट गर्दाखेरि अथवा उहाँहरूको वार्तालापहरू सुन्दाखेरि नेपालसँग चाहिँ दह्रो रूपमा सुगौली सन्धिदेखि 1816को सुगौली सन्धिदेखि अन्य जति पनि छन्, अब यो सानो एउटा पानी ढलोलाई लिएर महाकाली भने त ठुलो नदी हो नि,
यत्रो वर्ष त नभएको विषय अब चाहिँ ठुलो, फेरि त्यो हाइड्रोलोजिकल हिसाबमा हेर्ने हो भने पनि भङ्गालो, ठुलै भङ्गालो चाहिन्छ ठुलो नदीको लागि,
अब त्यो मिल्दैन। जलविज्ञानमा यो छल विज्ञान ल्याउनु भएन, त्यसलाई अल्मल्याउनु भएन। यदि उहाँहरूको त्यसैलाई लिएर त्यो अहिले त यो कुन चाहिँ नदी महाकाली हो भन्ने न डिस्प्युट हो, त्यो हो भने राखौँ, अन्य विज्ञहरू राखौँ, त्यो सम्बन्धी एक्सपर्टहरू राखेर यसलाई सदाको लागि छिनोफानो गरौँ, जसले गर्दाखेरि भोलि कुनै किसिमको चाहिँ मनमुटाव आउने या दुविधा आउने कुराहरू दुइटै मुलुकको बिचमा नरहोस्, त्यो नै एउटा दिगो कुरा हुन आउँछ।
दिगो कुरा हुन आउँछ। हुन्छ श्रेष्ठ, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।